नेपालमा आज थप 393 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। कोरोनाको नयाँ भेरिएन्ट IHU फ्रान्समा पुष्टि, WHOले विस्तृत विवरण सार्वजनिक गर्ने। अमेरिकामा एकै दिन 10 लाख बढी कोरोना संक्रमित, 3 जना कोरोना संक्रमित भेटिँदा 12 लाख जनसङ्ख्या भएको चिनिया सहरमा लकडाउन। दिल्लीमा साताको अन्त्यमा कर्फ्यू, 50% कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। दक्षिण कोरियामा ओमिक्रोनबाट पहिलो पटक 2 जनाको मृत्यु। एकै दिन बदलियो स्वास्थ्य मन्त्रालयको निर्णय, हिजोबाट सुरु गर्ने भनिएको खोप अभियान स्थगित। ओमिक्रोनको जोखिमबाट बचाउन बालबालिकालाई खोप लगाउनै पर्ने डाक्टर शेरबहादुर पुनको भनाई। सिन्धुली कारागारबाट काठमाडौँसम्म चल्यो लागु औषधको गिरोह, ठूलो मात्रामा लागु औषधसहित प्रहरीले गर्यो पक्राउ। राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाको उम्मेदवारी। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धन एक हुँदा एमालेलाई अस्तित्व जोगाउने चुनौती। उखु किसानको पैसा नतिर्ने 5 चिनी मिलको जग्गा र ब्याङ्क खाता रोक्का गर्न पत्राचार। उखुको बिक्री मूल्य बढाउने सरकारको तयारी, किसानलाई राहत। बालुवाटार जग्गा प्रकरणका योजनाकार शोभाकान्त ढकाललाई 1 अर्ब 20 करोड राजस्व छलीको मुद्दा। नारायणहिटी दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट निर्माण तत्काल रोक्न पर्यटन मन्त्री प्रेमबहादुर आलेको निर्देशन। नागरिक उन्मुक्ति पार्टीद्वारा आफ्नो घोषणापत्र सार्वजनिक। नेपालमा भित्रियो अर्को मौसमी प्रणाली, फेरि वर्षा र हिमपातको सम्भावना। 33 किलो सुन प्रकरणमा तिर्बी विमानस्थलबाट गोरेका भाइ रमेश उप्रेती पक्राउ। अब लाइसेन्सको ट्रायलमा आफ्नै सवारी साधन चलाउने व्यवस्था मिलाइँदै। ज्ञान र खेलाडीबीच विवाद उत्पन्न भएपछि पूर्व कप्तान ज्ञानेन्द्र मल्लको भनाई, म सधैँका लागि कप्तान बन्न आएको होइन। र आज 63 अङ्कले उकालो लाग्यो नेप्से। पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,794 जनाको PCR परीक्षण गर्दा 355 जना र 1,535 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 393 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 236 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसको प्रजाति ओमिक्रोनले विश्वलाई चुनौती दिइरहेका बेला फ्रान्समा आज कोरोनाको नयाँ भेरिएन्ट IHU B.1.640.2 संक्रमण पुष्टि भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार फ्रान्सका वैज्ञानिकले IHUका 12वटा संक्रमण फेला पारेको घोषणा गरेका हुन्। प्रारम्भिक प्रतिवेदनमा नयाँ भेरिएन्ट 64वटा म्युटेसन मिलेर बनेको र यो अहिलेको कोरोना भन्दा पनि संक्रामक हुन सक्ने बताएको छ। विश्व स्वास्थ्य संगठन WHOको यसबारे विवरण आउन बाँकी छ। WHOले आजै यसबारे पत्रकार सम्मेलन गर्ने जनाएको छ। फ्रान्सेली वैज्ञानिकले IHU भेरिएन्टको असरबारे प्रमाणित हुन केही साता लाग्ने बताएका छन्। मेडनाइज नामक एक स्वास्थ्य प्रतिवेदनमा प्रकाशित विवरणमा जनाइए अनुसार IHU भेरिएन्टमा 46 म्युटेसन र 37 डेलिसन रहेको उल्लेख छ। नयाँ भेरिएन्टको भेरिएन्टलाई WHOले वर्गीकरण गर्ने बताइएको छ। नोभेम्बर अन्तिममा WHOले ओमिक्रोनलाई भेरिएन्ट अफ कन्सर्नमा समावेश गरेको थियो। अमेरिकामा एकै दिन 10 लाख भन्दा धेरै कोरोना संक्रमित भेटिएका छन्। यो संख्या पछिल्लो कोरोनाको लहरभन्दा 3 गुणा धेरै हो। ओमिक्रोनको खतरनाक संक्रमणको असर अमेरिकामा देखिन थालेको छ। यहाँ कोरोनाको अहिलेसम्मका सबै लहरको तुलनामा यस लहरमा एकै दिन 3 गुणा ज्यादा संक्रमित भेटिएका हुन्। सोमबार मात्रै कीर्तिमानी 10 लाख कोरोनाका नयाँ संक्रमित थपिएको यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमबार साँझ 7:30 बजे जोन हपकिन्स विश्वविद्यालयले जारी गरेको विवरण अनुसार आइतबारको तुलनामा 10,42,000 धेरै संक्रमित दर्ता भएका हुन्। त्यस समयसम्म अमेरिकाका सबै 50 राज्यकै तथ्याङ्क हो होइन यकिन भएको छैन। मंगलबार राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले व्हाइट हाउसमा कोरोना भाइरस रेस्पोन्स टिमसँग भएको रणनीतिबारे छलफल गरिरहेका छन्। अमेरिकी खाद्य एवं औषधि विभागले सोमबार फाइजर बायोएनटेक कोरोना बुस्टर डोजलाई 12 देखि 15 वर्षका बालबालिकाले लगाउने घोषणा गरेका छन्।
चीनमा 12 लाख जनसङ्ख्या रहेको एक सहरमा कडा लकडाउन गरिएको छ। यो लकडाउनसँगै कोरोना पहिलो पटक समुदायमा पुगेको वुहान सहरमा जस्तै यहाँ पनि मानिसहरूलाई घर बाहिर निस्किन निषेध गरिएको छ। चीनमा कोरोनाको बढ्दो मामिलालाई ख्याल गरेर अलग अलग सहरमा लकडाउन गर्ने क्रम जारी छ। यही क्रममा मध्य चीनको 11,70,000 जनसङ्ख्या रहेको युझोउ सहरमा मानिसहरूलाई घरमै थुनिएको हो। त्यहाँ हालै केवल 3 जना मात्रै कोरोना संक्रमित भेटिएका थिए। हेनान प्रान्तको यस सहरमा बस र ट्याक्सी सेवा पहिले नै रोकिएको थियो। सपिङ मल, सङ्ग्रहालय र पर्यटकीय केन्द्रलाई पनि बन्द गरिएको छ। चीनमा कोरोना संक्रमितको संख्यालाई लिएर सुरुबाटै प्रश्न उठ्न थालेको छ। चीनमा पछिल्लो साल अगस्तमा 143 केस सार्वजनिक भएका थिए। त्यसपछि 17 डिसेम्बरसम्म कुनै संक्रमित भेटिएका थिएनन्। 18 डिसेम्बरमा 125 संक्रमित भेटिए। 26देखि 31 डिसेम्बरसम्म यहाँ 200देखि 209 मानिसमा कोरोना देखिएको थियो। 1 जनवरीमा यो आँकडा 231मा पुग्यो। यो संख्या 17 अप्रेल 2022 यताकै धेरै हो। त्यसबेला देशमा 325 संक्रमित भेटिएका थिए। चीनमा पहिलोपटक कोरोना भाइरस देखिएदेखि नै जिरो कोभिड अप्रोचको पालना गरिँदै आएको छ। चीनले सिमाना सिल गर्नुका साथै देशका कैयौं भागमा लकडाउन गरेको छ। 1 करोड 30 लाख जनसङ्ख्या रहेको साङ्सी सहरमा 2 हप्तादेखि लकडाउन जारी छ। कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि भारतको राजधानी नयाँ दिल्लीमा सप्ताह अन्तमा कर्फ्यू लगाइने भएको छ। मंगलबार बसेको दिल्ली सरकारको मन्त्रीपरिषद बैठकले सप्ताह अन्तमा कर्फ्यू लगाउने निर्णय गरेको हो। उपमुख्यमन्त्री मनिष सिसोदियाका अनुसार अन्य दिनमा भने दिल्लीका बस तथा मेट्रो रेल साबिक झैं सञ्चालन हुनेछन्। मास्क बिना कसैले पनि यात्रा गर्न पाउने छैनन्। यस्तै निजी कार्यालयले 50% कर्मचारीको मद्दतले काम गर्नुपर्नेछ। सरकारले बाँकी 50%लाई छुट्टी दिन वा घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। गत हप्ता 50 मेट्रो रेल र बसमा 50% मात्र यात्रु बोक्न छुट दिएको सरकारले भिड बढेपछि रेल र बसलाई पूर्ण क्षमतामा चलाउन छुट दिएको छ। मास्क बिना भने कसैलाई पनि यात्रा नगराउन निर्देशन दिएको छ। दिल्लीमा सोमबार 4099 जना नयाँ संक्रमित भेटिएका थिए। पछिल्लो 24 घण्टामा दिल्लीमा कोभिडका कारण एकजनाको मृत्यु भएको छ। मंगलबारसम्म भारतमा 1892 जनामा कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएको छ। महाराष्ट्रमा ओमिक्रोनको सबैभन्दा धेरै संक्रमित देखिएको थियो। यस्तै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पनि कोरोना संक्रमण देखिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको रूपमा देखिएको ओमिक्रोन भाइरसबाट दक्षिण कोरियामा पहिलो पटक 2 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाका सरकारी अधिकारीहरूले सोमबार 2 जनाको मृत्यु भएको विवरण सार्वजनिक गर्दै चिन्ता व्यक्त गरेका छन्। ओमिक्रोनले पनि महामारीको रूप लिन सक्ने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेको समाचारमा जनाइएको छ। राजधानी सोलबाट 330 किलोमिटर टाढा पर्ने गोन्जाउमा उनीहरूको मृत्यु भएको हो। संक्रमण पुष्टि भएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको थियो। मृत्यु भएका दुवैजना झन्डै 90 वर्षका थिए। उनीहरूमध्ये एकजनाको डिसेम्बर 27मा र एकजनाको डिसेम्बर 29मा मृत्यु भए पनि ओमिक्रोनबाट मृत्यु भएको भन्ने विवरण भने सोमबार मात्रै सार्वजनिक गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजबाट सुरु गरेको कोरोना विरुद्धको थप मात्रा खोप कार्यक्रम स्थगित गरेको छ। मंगलबार मन्त्रालयले सूचना जारी गर्दै प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि थप मात्रा खोप लगाउने बारे जानकारी गराउने भन्दै हाललाई लक्षित वर्गलाई लगाउने भनिएको तेस्रो मात्रा खोपको कार्यक्रम स्थगित गरेको हो। सूचनामा मन्त्रालयले सबै नागरिकलाई कोरोना विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएको भन्दै राष्ट्रिय खोप कार्यक्रमलाई द्रुत गतिमा सञ्चालन गर्न आवश्यक रहेको औँलाएको छ। मन्त्रालयले सोमबार मात्रै विज्ञप्ति जारी गर्दै मंगलबारदेखि वृद्धवृद्धा, दीर्घरोगी लगायतलाई कोरोना विरुद्धको तेस्रो मात्रा खोप कार्यक्रम सञ्चालन गरेको थियो। तर उक्त कार्यक्रम एक दिन नबित्दै स्थगित गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक कदम चाल्न मातहतका निकाय र स्थानीय तहलाई निर्देशन दिइसकेको छ। जनस्वास्थ्यविदहरूले पनि माघको दोस्रो सातादेखि कोरोनाको तेस्रो लहर आउन सक्ने आकलन गरिरहेका छन्। यदि तेस्रो लहर आएमा त्यसको पहिलो प्रभाव बालबालिकामा पर्ने अनुमान गरिएको छ। त्यसै सन्दर्भमा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ, ओमिक्रोन आफैमा डेल्टा भन्दा तगडा भाइरस होइन, तर पहिलेको भन्दा दोस्रो लहरमा बढी बालबालिका प्रभावित भएका छन्। मल्टिसिस्टम इन्फ्लेमेटोरी सिन्ड्रोमका कारण अस्पताल भर्ना हुने बालबालिका बढी भए। खोप लगाएकाहरूलाई समस्या कम देखिएको छ, जसले खोप लगाएको छैन उसलाई जोखिम छ भन्ने देखिएको छ। अहिले हामीले भन्न सक्ने भनेको अन्य देशको अवस्थालाई हेरेर हो। त्यस्ता अध्ययन रिपोर्टहरू नै त आइसकेका छैनन्, तर समाचारमा जनाइए अनुसार अघिल्लो भेरिएन्टले भन्दा ओमिक्रोनले धेरै बालबालिकालाई अस्पताल भर्ना गराएका छन्। दक्षिण अफ्रिकी देशहरूमा अघिल्लो भेरिएन्टले भन्दा ओमिक्रोन संक्रमणका कारण बालबालिका अस्पताल भर्ना भएका समाचार आइरहेका छन्। यसैगरी अमेरिकाको न्युयोर्कमा पनि पहिलेको भेरिएन्टको तुलनामा ओमिक्रोनबाट संक्रमित बालबालिकाहरू अस्पताल भर्ना भइरहेको देखिएको छ। त्यसैले पनि अलि जोखिमपूर्ण छ भनेर भन्न सकिन्छ। पहिलेदेखि नै तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुन्छन् भन्ने अनुमान गरिँदै आएको थियो। त्यसको आधार भनेको नै बालबालिकाका लागि खोप तयार नहुनु हो। दक्षिण अफ्रिकी देशहरू र अमेरिकाको न्युयोर्कमा बालबालिका अस्पताल भर्ना भएको समाचारले यसलाई धेरै हदसम्म पुष्टि गर्दछ। त्यसैलाई आधार मानेर नेपालमा पनि जोखिम छ भन्ने मैले आकलन गरेको थिएँ। पहिले सावधानी भनेको खोप लगाउनु नै हो। अहिले आइरहेका समाचारहरूको आधारमा पनि बालबालिकालाई दिइरहेको खोपलाई तीव्रता दिनुपर्छ। कुनै पनि कारणले खोप दिन रोकिनुहुन्न। यो खोप लगाउने एकदमै उपयुक्त अर्थात् गोल्डेन टाइम हो, किनभने अहिले ओमिक्रोन व्यापक नभइसकेको र विद्यालयहरू खोलिरहेको अवस्था छ। बालबालिकाहरू विद्यालय गइरहेका छन्। यो बेला खोप लगाउन पायौँ भने ओमिक्रोनबाट आउने थप समस्या धेरै कम हुने देखिएको छ। फैलनभन्दा अघि खोप लगाउन पाएको अवस्थामा धेरै राम्रो हुन्छ। बालबालिकालाई खोप नलगाइकन ओमिक्रोनले आफ्नो उपस्थिति जनाउन थाल्यो भने जटिल समस्या आउन सक्छ। अर्को कुरा, विद्यालयमा बालबालिका जमघट हुन्छन्। जमघटमा हामीले भन्दै आएको स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउने, विद्यालयका शिक्षक कर्मचारी सबै सचेत हुन जरुरी छ। त्यसैगरी विद्यार्थीको अतिरिक्त क्रियाकलापलाई व्यवस्थापन गर्नुपर्नेछ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले मङ्सिर अन्तिम सातातिर काठमाडौँबाट एकजना लागु औषध प्रयोगकर्तालाई नियन्त्रणमा लियो, तर मुद्दा चलाएन। बरु तिनै व्यक्तिको सहयोगमा लागु औषध कारोबारमा संलग्न सङ्गठित गिरोहलाई प्रहरीले समातेको छ। लागु औषध नियन्त्रण ब्युरोले झन्डै एक महिना लामो अपरेसन एम्पुल चलाएर 9 जनालाई समातेको छ। ब्युरोको यो अपरेसनबाट कारागारमा जेल सजाय भुक्तान गरिरहेका व्यक्तिले लागु औषधको सङ्गठित कारोबार गरिरहेको देखिएको छ। ब्युरोका प्रमुख हृदय थापा भन्छन्, कारागारबाट एकजना कैदीले टेलिफोन नाइके र एकजना कार्यालय सहयोगीलाई प्रयोग गरेर लागु औषध कारोबार गरेको भेटेका छौँ। लागु औषध कारोबारमा संलग्नता खुलेपछि सिन्धुली कारागारका कैदी गुड्डु गुप्ता, टेलिफोन नाइके सन्तोष स्याङताङ र कार्यालय सहयोगी रिता सारू मगर पक्राउ परेका छन्। गुप्ता र स्याङताङको अनुसन्धान चलिरहेका बेला रौतहट कारागारमा सरुवा भइसकेको छ। गुड्डुको गिरोहमा देखिएका दीपक महर्जन, पञ्च स्याङताङ, सङ्गम मोक्तान, सुरज सिंह ठकुरी र दुईजना नाबालकलाई पनि प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुरुमा समातिएका लागु औषध प्रयोगकर्ताले आफू फस्ने भएपछि औषधिजन्य एम्पुल बिक्री गर्ने एकजना कारोबारीसम्म पुर्याइदिने आश्वासन प्रहरीलाई दिएका थिए। उनले भनेअनुसार पञ्च स्याङताङ नामक व्यक्तिबाट लागु औषध लिन जाने डिल भयो। ती अधिकृत भन्छन्, तर स्याङताङ आफै आएनन्, सहयोगी सिन्धुलीका सङ्गाम मोक्तानलाई पठाए। प्रहरीका अनुसार मोक्तानको साथबाट थोरै परिणाममा एम्पुल बरामद भएकाले थप लागु औषध माग्दै स्याङताङसँग डिल भयो। उनी बौद्धको महाकाल पानीट्याङ्कीमा भेट्न राजी भए। त्यहीँबाट 166 एम्पुल डाइजेपाम, 170 एम्पुल फेनारगन र 175 बुफ्रेनोफिन सहित स्याङताङ समातिए। प्रहरीले उनीसँग केरकार गर्न थाल्यो। उनले आफूलाई एउटा फोन आउने र त्यही आधारमा लागु औषधबारे काम गर्ने गरेको बयान दिएका छन्। प्रहरीले नेपाल टेलिकमको समन्वयन गरेर कल डिटेल रेकर्ड CDR निकाल्यो। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार त्यो सिम कार्डको लोकेसन सिन्धुलीतिर देखियो भने फोनमा आउटगोइङ कल मात्र देखियो। यो नम्बरमा कसैले फोन गरेको थिएन। यस्तो प्रायजसो कारागारमा हुने फोनमा मात्रै हुन्छ। त्यही शङ्कामा हामीले सिन्धुली कारागारमा सक्रिय सबै नम्बरको डिटेल निकाल्यौँ। स्रोत भन्छ, कारागारमा 10वटा मोबाइल सक्रिय रहेछ। सबैमाथि अनुसन्धान गर्दा गुड्डु नामक कैदीले यो नम्बर प्रयोग गर्ने गरेको हुन सक्ने देखियो। गुड्डुलाई ब्युरोका पुराना अनुसन्धान अधिकृतले चिनेका थिए। ब्युरोका प्रहरी उपरीक्षक एसपी जीवन श्रेष्ठ भन्छन्, गुड्डु भन्ने एकजना भारतीय व्यक्ति पहिल्यै खैरो हिरोइनसहित समातिएको थियो। त्यो छुटेर कारोबार थाल्यो कि भन्ने हामीले सोचेका थियौँ।
अधिकृतहरूका अनुसार गुड्डुको नाममा अर्कै कुनै व्यक्तिले पनि कारोबार गरिरहेको हुन सक्थ्यो। त्यसैले पहिले उनी छुटेका छन् कि छैनन् भनेर अनुसन्धान भयो। उनी सिन्धुली कारागारमै रहेको खुल्यो। उनको फोनबाट साङताङलाई कारोबारको सबै विवरणबारे जानकारी आइरहेको खुल्यो, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृत भन्छन्। गुड्डु गुप्ता नामक भारतीय नागरिक 19 वर्षको कैद सजाय काटिरहेका थिए। प्रहरीले उनलाई तत्काल पक्राउ गरेन। लागु औषध तस्करीबारे कारागार प्रशासनलाई पनि यसबारे जानकारी दिएन। बरु काठमाडौँमा पक्राउ परेका व्यक्तिको माध्यमबाट उनीसँग कुरा गरिरह्यो। एक अनुसन्धान अधिकृतका अनुसार गुड्डुले कारोबार घटेको भन्दै बेला बेला कराउँथे। त्यही बीचमा फोनको सम्पर्कका आधारमा सुरज सिंह ठकुरी पक्राउ परे, 1811 एम्पुलसहित। शङ्का लागेपछि गुड्डुले दुईजना नाबालकलाई बौद्धमा भेट्न अराए। उनीहरू पनि पक्राउ परे, तर प्रहरीले गुड्डुसँग उनीहरूको सम्पर्क गराइराख्यो। नाबालक भएकाले उनीहरूको नाम सार्वजनिक गरेका छैनौँ, तर उनीहरू पनि तलबै लिएर कारोबारमा संलग्न रहेको देखिएको छ। ब्युरोका डीएसपी फणिन्द्र प्रसाई भन्छन्, खासमा गुड्डुले आफ्ना सहयोगी पक्राउ परेका हुन् कि होइनन् भन्ने बुझ्न दुईजना पठाएका थिए। उनीहरूलाई पनि पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको थियो। गुड्डुले जसजसलाई सामान दिनु छ भन्छन्, उनीहरू पक्राउ परिरहेका थिए। 3 दिनपछि एकाएक गुड्डुको फोन आउन छाड्यो। अनुसन्धान अधिकृत अल्मलिएका थिए। साथीहरू पक्राउ परेको उनले थाहा पाए कि भन्ने भयो। अब उनलाई कारागारबाट समातेर ल्याउने भन्ने भयो, तर कारागार प्रशासनलाई सोद्धा उनी कारागारमै नरहेको जानकारी आयो। बुझ्दा अनुसन्धान भइरहेका बेला उनी र अर्का कैदी सन्तोष स्याङताङ टेलिफोन नाइकेको रौतहट कारागार सरुवा भएको थाहा भयो। अनुसन्धान अधिकृतले दुईजनाको एक्कासी सरुवा हुनलाई शङ्कास्पद मानेका छन्, तर कारागारका निमित्त जेलर मातृका प्रसाद दवाडी भन्छन्, प्रहरीले निगरानी गरिरहेको थाहा भएको भए सरुवा हुने थिएन। कोड भाषा बोलिरहेको शङ्का लागेर सरुवा गरेका थियौँ। दवाडी हरेक कारागारमा शङ्कास्पद गतिविधि गरेको थाहा हुने बित्तिकै कैदीबन्दीको सरुवा गर्ने गरिएको बताउँछन्। फोन सुन्नलाई मान्छे नै राखेका हुन्छौँ। एक बोरा चामल भेज दिजिए भनेको सुनेपछि शङ्का भएको थियो। दवाडीले भने त्यसपछि सरुवा गरिएको थियो। यसअघि पनि उनी लफडा भएपछि खोटाङबाट उनी सरुवा भएर आएका थिए। सरुवा हुने अघि नै प्रहरी अनुसन्धानबाट कारागारका टेलिफोन नाइके सन्तोष पनि गुड्डुले चलाएको लागु औषधको र्याकेटमा जोडिएको खुलिसकेको थियो। स्रोतका अनुसार एकपटक प्रहरीले नियन्त्रणमा रहेको बेला सन्तोषले पञ्चलाई फोन गरेका थिए। सुरुमा प्रहरीले उनको फोन उठाउन दिएन। पछि नम्बर कसको हो भनेर खोजी गर्दा उनी कारागारमा रहेका पञ्चको भाइ भएको खुलेको थियो। यही कनेक्सनबाटै पञ्च गुड्डुको गिरोहमा जोडिएका थिए, अनुसन्धानमा संलग्न अधिकृतहरू भन्छन्। अधिकृतहरूका अनुसार यतिन्जेल कारागारबाट कसरी लागु औषध कारोबार भइरहेको छ भन्ने थाहा पायो, तर आर्थिक कारोबार कसरी चल्छ भन्नेमा अलमलमै कायम थियो। जब प्रहरीले गुड्डुलाई काठमाडौँ ल्याएर बयान लिन थाल्यो, त्यसपछि यो घटनामा कार्यालय सहयोगी रिता सारू मगर पनि मुछिन्। एक अनुसन्धान अधिकृतका अनुसार सुरुमा घटनामा संलग्न नै अस्वीकार गरेका गुड्डुलाई प्रहरीले उनी बोलेको रेकर्ड सुनाएपछि बल्ल कसुर स्वीकारेका थिए। उनले सारू मगर मार्फत पैसा बाहिर पठाउने र भित्र लिने गरेको गुड्डुले खुलाएको स्रोत बताउँछ। सारू मगरले बयानमा आफूलाई त्यो लागु औषधको पैसा भएको थाहा नभएको बताएकी छिन्। एक अनुसन्धान अधिकृत भन्छन्, तर जानी वा नजानी उनी लागु औषध गिरोहको सदस्य बनिन्। स्रोतका अनुसार उनले एकपटकमा 3 लाख रुपियाँसम्म गुड्डुले भनेको व्यक्तिको खातामा आइएमई मार्फत पठाइदिएको खुलेको छ। उनको खातामा पनि विभिन्न व्यक्तिले पैसा पठाएका छन्। आर्थिक कारोबारको विवरण हेर्दा झन्डै 6-7 महिनादेखि कारोबार भइरहेको जस्तो देखिन्छ। अनुसन्धानमा संलग्न अधिकृत भन्छन्, पूर्ण विवरण आइ नसकेकाले अहिले यकिन भइसकेको छैन। सङ्ग्राम लगायतलाई गुड्डुले कोठा भाडा तिरिदिनेदेखि मासिक 15 देखि 20 हजार रुपियाँसम्म दिने गरेका थिए। पक्राउ परेकाहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार म्याद थप गरी विस्तृत अनुसन्धान हुने एसपी श्रेष्ठ बताउँछन्। ऐन अनुसार उनीहरूमाथिको अभियोग पुष्टि भए 2 देखि 10 वर्षसम्म जेल सजाय हुन्छ। माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन कार्यक्रम अनुसार आज सबै निर्वाचन अधिकृतहरूको कार्यालयमा उत्साहजनक रूपमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएको छ। देहाय बमोजिम 43 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। आज 21 उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 22 र 23 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, पुस 23 गते नै उम्मेद्वारको नामावली प्रकाशन गर्ने र पुस 24 गते उम्मेद्वारको नाम फिर्ता लिने र पुस 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगको निर्वाचन तालिका छ। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले एक्लै छ भने सत्तारूढ 5 दलको गठबन्धन बनेको छ। अधिकांश सिटमा गठबन्धनले जित्ने निश्चित जस्तै छ। किसानलाई उखुको पैसा नतिर्ने 5 उद्योगको जग्गा र ब्याङ्क खाता रोका गर्न पत्रचार गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा मंगलबार भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार भट्टराईले यस्तो जानकारी दिनुभएको हो। मन्त्रालयले हिमालयन, श्रीराम, लुम्बिनी, अन्नपूर्ण र इन्दिरा चिनी मिलको ब्याङ्क खाता र जग्गा रोक्का गर्नका लागि भूमि व्यवस्था, गृह र अर्थ मन्त्रालयमा लेखी पठाएको वाणिज्य सचिव भट्टराईले बताए। पाँचवटा मिलले उखु किसानलाई 8 करोड 70 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेछ। उनीहरूलाई भुक्तानीमा प्रतिबद्ध गराउन हामीले काम गरिरहेका छौँ, सचिव भट्टराईले भने। उखुको मूल्य निर्धारण गर्ने समय भएको बताउँदै उनले उखुमा देखिएको समस्याले उत्पादन घट्दै गएको बताए। किसान प्रताडित हुँदै जाँदा आत्मनिर्भर हुँदै गएको खेती परनिर्भरतातर्फ धकेलिएको र उद्योग सङ्ख्या पनि 29बाट घटेर 8वटामा झरेको सचिव भट्टराईले बताए। कृष्ण अजी पुष्करले चिनीमा लगाइने भ्याट हटाउन विगतदेखि नै छलफल भइरहे पनि तत्काल निर्णय भने गर्न नसकिएको बताए। पछिल्लो प्रतिस्थापन विधेयकमा पनि यसलाई समेट्ने बारे छलफल भए पनि तत्काल गर्नुपर्ने तयारी नपुगेको उनको भनाइ छ। सरकारले उखुको बिक्री मूल्य बढाउने तयारी गरेको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले उखुको प्रस्तावित नयाँ मूल्य मन्त्री परिषदमा पठाइएको र बुधबार यसबारे निर्णय हुने बताएका हुन्। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल न्यूनतम मूल्य 544 रुपियाँ 33 पैसा निर्धारण गरेको भन्दै सबै प्रकारको उखुको बिक्री मूल्य बढाइने उनले बताए। उनले धेरै उत्पादन गर्ने र थोरै उत्पादन गर्ने किसानले समान मूल्य पाउने भए पनि लागत बढ्दा किसान मारमा परेको देखिएको उल्लेख गरे। नेपालभन्दा भारतमा उखुको मूल्य सस्तो भएको र भारतले 3 प्रकारको किसान छुट्याएको र उनीहरूको मूल्य फरक फरक रहेको उनले जानकारी दिए। सचिव शर्माले कानुन आयोगबाट पास भएर कृषि विधेयक अगाडि बढेको र त्यसपछि किसान मैत्री कानुन बनाउने जानकारी दिए। यसैबीच बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश कुमार भट्टराईले 5वटा उखु मिलले किसानलाई 8 करोड 70 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेको जानकारी दिए। राजस्व अनुसन्धान विभागले आनसान इन्टरनेसनल प्रणालीका सञ्चालक शोभाकान्त ढकालसहित 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। मंगलबार 1 अर्ब 20 करोड 49 लाख 17 हजार 824 रुपियाँ बिगो माग गर्दै विभागले ढकालसहित 5 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। मुद्दा दायर भएकाहरूमा सरोज ढकाल, उमाकुमारी ढकाल, शान्तु श्रेष्ठ, लेखा परीक्षण गर्ने फार्म राजेश्वर एन्ड कम्पनीका प्रोपाइटर राजेश्वर श्रेष्ठ रहेका छन्। जालसाजीयुक्त नक्कली तथा झुटो मूल्य अभिवृद्धि कर वितरण, वित्तीय विवरण तथा आय विवरण तयार पारेर कारोबार शून्य देखाएको अभियोगमा उनीहरूलाई मुद्दा दायर गरिएको विभागका महानिर्देशक प्रकाश पौडेलले बताए। अनुसन्धानमा उनीहरूले कारोबार शून्य देखाएर प्रचलित आयकर, मूल्य अभिवृद्धि कर लगायत नतिरेको पाइएको पौडेलले बताए। ढकाल बालुवाटार स्थित ललिता निवास प्रकरणमा पनि प्रतिवादी बनाइएका व्यक्ति हुन्। ढकालको फर्मले 42 करोड 26 लाख 7 हजार 351 रुपियाँ मूल्य अभिवृद्धि कर, आयकर 68 करोड 48 लाख 26 लाख 97 र लाभांश 9 करोड 75 लाख 84 हजार 376 रुपियाँ चुहावट गरेको पाइएको पौडेलले जानकारी दिए। सबैलाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन ऐन 2052 को दफा 23 को 1 बमोजिम निजबाट बिगो, सोही ऐनको दफा 23 को 1 बमोजिम कायम भएको बिगोको 100% जरिवाना र 3 वर्ष कैद सजायको माग गरिएको छ। राजेश्वर श्रेष्ठलाई मतियारका रूपमा सो बिगोको आधा सजाय माग गरिएको पौडेलले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा भइरहेको रेस्टुरेन्ट निर्माण कार्य तत्काल रोक्न र त्यससँग सम्बन्धित कागजात मन्त्रालयलाई बुझाउन निर्देशन दिएका छन्। मन्त्री आलेको मौखिक निर्देशनपछि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतान्त्रिक स्मारक व्यवस्थापन तथा विकास समितिले बी म्यानेजमेन्ट प्रालीलाई निर्माण कार्य रोक्न पत्र काटेको छ। विकास समितिले सञ्चार माध्यममा आएका समाचारका कारण विवाद भएकाले मन्त्रालयको निर्देशन अनुसार निर्माण कार्य तत्काल रोक्न भनेको छ। विवाद सिर्जना हुन गएकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न जानकारी गराइन्छ, पत्रमा उल्लेख गरिएको छ। मन्त्री आलेले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट निर्माणका लागि भएका सम्झौता, टेन्डर लगायतका निर्णयका कागजात झिकाएका छन्। मन्त्री आलेका स्वकीय सचिव हेमन्त रेग्मीले भने निर्माण कार्य तत्काल रोक्नका लागि मन्त्रीले निर्देशन दिनुभएको हो। निर्माणसँग सम्बन्धित फाइल मन्त्रालयमा झिकाउनु भएको छ।
यसमा निर्णय प्रक्रिया, टेन्डर, भाडा रकम सम्झौता भएका छन्। भाडा रकम उचित हो कि होइन भन्ने पनि थप बुझ्ने उनले बताए। मन्त्रीले कागजात मगाएपछि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका प्रमुखले अपुरो कागजात मन्त्रालयमा बुझाएको र बाँकी कागजात पनि मगाइएको रेग्मीले बताए। समितिले नारायणहिटी दरबार सङ्ग्रहालयको 10 रोपनी जग्गा भाडामा दिएको थियो। बतास कम्पनीले रेस्टुरेन्ट सञ्चालन गर्ने सम्झौता गरेको भए पनि सो क्षेत्रफलभन्दा बढी जमिन ओगटेर स्थायी संरचनाको निर्माण गरेपछि विवाद उत्पन्न भएको हो। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नागरिक उन्मुक्ति पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जातीय भेदभावको पूर्ण अन्त्य, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पूर्ण पालना गर्ने गराउने, झकझकाउने सहितको घोषणापत्र सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पहिचान सहितको सङ्घीयता निर्माणका लागि पार्टी गठन भएको बताए। कार्यक्रममा बोल्दै पार्टीका केन्द्रीय सदस्य योगेन्द्र घिसिङले 6 महिनाभित्र रेशम चौधरीलाई जेलबाट छुटाउने दावी गरे। उनले देशलाई परिवर्तनको नेतृत्व गर्ने पार्टीको आवश्यकता रहेको भन्दै यो आवश्यकताको पूरा गर्न रेशम चौधरीको सोच र योजनाका साथ नागरिक उन्मुक्ति पार्टी जन्मिएको पनि दावी गरे। साथै उनले सङ्घीयताको रक्षा, कार्यान्वयन र विकास गर्ने जिम्मेवारी रहेको बताउँदै आवश्यकता हेरेर संविधान संशोधनबारे पार्टीले आवाज उठाउने बताए। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रिएको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव शनिबारसम्म मात्रै रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै यो प्रणालीका कारण चिसो बढ्ने र हवाई क्षेत्र, पर्वत आरोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर गर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मन्जु बासीका अनुसार सुदूरपश्चिम क्षेत्रमा अहिले यसको सामान्य प्रभाव देखिसकेको छ। अहिले सो क्षेत्रमा बादल लागेको छ। सुदूरपश्चिममा बुधबारदेखि पानी पर्न सुरु गर्नेछ। आइतबारदेखि भने यो प्रणाली कमजोर हुने र मौसममा क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। 33 किलो सुन तस्करी प्रकरणका मुख्य आरोपी चुडामणि उप्रेती गोरेका भाइलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार दुबईबाट एयर अरेबियाको विमान मार्फत काठमाडौँ ओर्लिएका गोरेका भाइ रमेश उप्रेतीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। मोरङ उर्लाबारी नगरपालिका 7 घर भई दुबई बस्दै आएका रमेश 33 किलो सुन तस्करी मुद्दामा फरार रहँदै आएका थिए। यसबीचमा 33 किलो सुन लुकाएको आरोपमा सनम साक्यको हत्या भएको थियो। घटना प्रकरणबारे गृह मन्त्रालयले छानबिन समिति नै गठन गरेको थियो। सहसचिव ईश्वरराज पौडेलको नेतृत्वको छानबिन प्रतिवेदनले गोरेका दाजुभाइसहित 63 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि सवारी अनुमति पत्र लाइसेन्स निकाल्न प्रयोगात्मक परीक्षा ट्रायल दिँदा आफ्नो गाडी प्रयोग गर्न नपाउने नीति परिवर्तन गर्न यातायात व्यवस्था सेवा कार्यालय उदयपुरले तयारी थालेको छ। अहिलेसम्म ट्रायल सेन्टर सञ्चालन गर्ने निजी कम्पनीकै सवारी साधन चलाएर ट्रायल दिनुपर्ने नियम संशोधन गर्दै कार्यालयले आफ्नै सवारी साधन चलाउने व्यवस्था मिलाउन तयारी थालेको छ। आफ्नो गाडी हुँदाहुँदै ठेकदार कम्पनीकै गाडी चलाउनु पर्ने नियमप्रति चौतर्फी विरोध भएपछि प्रदेश भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले नियम संशोधन गर्न मिल्ने भए सच्याउन निर्देशन दिएको हो। सिराहाको लाहान लगायत अन्य ठाउँबाट ट्रायल दिँदा आफ्नै साधन प्रयोग गर्न दिने गरेको भए पनि उदयपुरमा ठेकदारकै साधन चलाउनु पर्ने बाध्यताले परीक्षार्थी अनुत्तीर्ण हुने गरेको भन्दै आफ्नै साधन प्रयोग गर्न दिने मन्त्रालयले निर्देशन दिएको छ। क्रिकेट खेलाडी र नेपाल क्रिकेट सङ्घ क्यानको विवाद मिलेसँगै फेब्रुअरीमा ओमनमा हुने टी20 विश्वकप छनौट खेल्नका लागि मङ्गलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थिति भएका छन्। मङ्गलबारको प्रशिक्षणमा नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लसहित अन्य खेलाडीले पनि प्रशिक्षण स्थलमा सहभागिता जनाए। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा अन्य खेलाडीसँगै अभ्यास गरिरहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सबै विवाद बिर्सिएर अब विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने बताए। वर्गीकरणको विषयपछि सतहमा देखिएको खेलाडी र क्यानबीचको समस्या समाधान भएको उनले बताए।
मंगलबार मैदानमा सञ्चारकर्मीसँग बोल्दा नेपाली क्रिकेट टोलीका सदस्य ज्ञानेन्द्र मल्लले आफू सधैँभरि कप्तान बन्नका लागि नआएको बताए। बोर्ड र खेलाडीसँग पहिले नै यसरी छलफल भएको भए यो विवाद यस्तो अवस्था नआउने भन्दै मल्लले बिना जानकारी कप्तानबाट हटाउँदा दुःख लागे पनि सधैँ कप्तान बन्नुपर्छ भन्ने अडानमा नरहेको बताए। मल्लले आत्मसम्मानका हिसाबले पनि अलि अप्ठ्यारो महसुस भएको भन्दै देश, आफ्नो र परिवारका लागि खेल्ने बताए। त्यस्तै मल्लले क्यानसँग खेलाडीहरूको प्रोत्साहन भत्ता बढाउने र 4 जना खेलाडीलाई गरिएको कारबाही फिर्ताको विषयमा पनि सहमति भएको बताए। उनले इगो बाहिर राखेर एक ठाउँमा बस्नुभन्दा पनि विगत बिर्सिएर अगाडि बढ्ने अवस्थामा पुगेको बताए। अब विश्वकप छनौट नजिकिँदै गएको भन्दै छनौट खेलमा केन्द्रित हुने बताए। मंगलबार सेयर बजारमा उत्साह देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 61.01 अङ्कले बढेर 2679.95 अङ्कमा पुगेको छ। नेप्से परिसूचकमा उत्साह देखिए पनि कारोबार रकम भने सोमबारको भन्दा कम भयो। दिनभर 91,10,758 किता सेयर किनबेच हुँदा कारोबार रकम 4 अर्ब 32 करोड 2 लाख 69,827 रुपियाँमा रोकियो। यसअघि सोमबार 4 अर्ब 93 करोड रुपियाँ माथिको सेयर कारोबार भएको थियो। मंगलबार धेरै सेयर मूल्य बढ्नेमा श्री फाइनेन्स पहिलो नम्बरमा र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क दोस्रो नम्बरमा देखिएका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। यसैगरी मध्य भोटेकोशी जलविद्युत आयोजना, नेपाल एसबीआई ब्याङ्क, सिन्धु विकास ब्याङ्क लगायतकाको सेयर पनि 9% भन्दा धेरैले बढेको छ। मंगलबार धेरै घट्नेहरूमा डिभेन्चरहरू देखिएका छन्। कृषि विकास ब्याङ्कको डिभेन्चर, नेपाल ब्याङ्कको डिभेन्चर, आइसिएफसीको डिभेन्चर करिब 2%ले घटेका छन्। डिभेन्चर बाहेक सबैभन्दा धेरै घट्ने पहिलो नम्बरमा नबिल ब्याङ्क र दोस्रो नम्बरमा बोटलर्स नेपाल तराई देखिएको छ। नबिलको 18 रुपियाँले घटेर सेयर मूल्य 1119 रुपियाँमा झरेको छ भने बोटलर्सको 335 रुपियाँले घटेर 16,163 रुपियाँमा झरेको छ। धेरै सेयर कारोबार हुने पहिलो नम्बरमा भने नबिल ब्याङ्कसँगको मर्जरको तयारीमा रहेको नेपाल बङ्गलादेश ब्याङ्क देखिएको छ। यस ब्याङ्कको मंगलबार 3,67,258 किता सेयर किनबेच भएका छन्।